हजुरहरूले घरमा तुलसीको वृक्षलाई लगाउनुहोस्। तुलसी अत्यन्त पूजनीय हुनुहुन्छ। तर हामी आजकल हाम्रो घरको द्वारमा तुलसीको वृक्ष लगाउँदैनौँ, तर के लेख्छौँ त? बाहिर लेखिरहेका हुन्छौँ, कुकुरदेखि सावधान, बी अवेर अफ डग्स। त भन्नुहोस्, भगवान हजुरको घरमा आउनुहुन्छ होला? यता हनुमानजीले रामायुध अङ्कित गृह शोभा बरनिन जाई, नव तुलसीका वृन्द महु देखी हरस कपिराई, देखी हरस कपिराई। अत्यन्त हर्षित भएर नबोलाइकन आफै स्वयं जानुभयो। तर हामी भगवानलाई बोलाउँछौँ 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 अनि बाहिर द्वारमा लेख्छौँ कुकुरदेखि सावधान। भन्नुको तात्पर्य हाम्रो घरमा पनि तुलसीको वृक्ष, श्री रामचरित्र मानस, श्रीमद् भगवद् गीता, श्रीमद् भागवत महापुराण, श्री भक्तमाल ग्रन्थ, यी सबै हुन अत्यन्त आवश्यकता छ। यसले हाम्रो घरको वास्तु दोष पनि निवारण गर्दछ र सबै प्रकारले हाम्रो रक्षा पनि गर्दछ। यो थियो दोस्रो कारण भगवानले अवतार लिनु। अब तेस्रो कारण रहेको छ नारदजीको अभिमान। एकपटक नारदजी समाधिमा हुनुहुन्थ्यो र समाधिमा बसेको बेलामा कामदेवले नारदजीको समाधिलाई भङ्ग गर्नको लागि त्यहाँ पुग्दछन्, तर केही प्रकारले पनि भङ्ग गर्न सक्दैनन्। यस्तो अवस्थामा नारदजीलाई अभिमान हुन लाग्दछ कि मैले कामदेवलाई पनि जिते, म कति महान। अब जब हाम्रो केही हुन्छ नि तब पेटमा धेरै गुदगुदी हुन्छ रे, कसलाई भनौँ कसलाई भनौँ, यो काम कसलाई भनौँ भनेर। हो, हजुरहरूलाई त्यस्तो हुन्छ? कसलाई हुन्छ? हात उठाउनुहोस् त। मलाई त हुन्छ। केही कुरा हुने बित्तिकै गएर कसलाई सुनाऊ कसलाई भनौँ खुसीको कुरा भन्ने जस्तो हुन्छ। त्यस्तै प्रकारले यहाँ नारदजीलाई पनि पेटमा धेरै गुदगुदी भयो। अब मैले कामदेवलाई जितेको छु, गएर शिवजीलाई सबै प्रकारले सुनाउँछु। यहाँ शिवजीलाई, शिवजी भोले बाबा, मैले त कामदेवलाई पनि जिते, त्यसैले म कति महान छु। हजुरको तारिफ आफूले होइन अर्को व्यक्तिले गरोस्, त्यस्तो हजुर बन्नुहोस्। तर आजकल हामी के गर्छौँ, अरूले तपाईँ भनोस् कि नभनोस् आफैले म पाइ भन्छु। कतिपय देखिरहेको हुन्छु, बाटोमा यात्रा गर्ने क्रममा भेट हुन्छ र भन्नुहुन्छ, हजुरलाई थाहा छ म त यस्तो व्यक्ति हुँ, मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु, म यस्तो छु। भन्नुको तात्पर्य हजुरले गरेको कार्य अर्को व्यक्तिले हजुरको तारिफ गर्दा मात्रै त्यो महानता हुन्छ। त्यसैले आफूले तपाईलाई आफ्नो चर्चा गर्नुभन्दा पनि अरू व्यक्तिले हजुरको चर्चा गरून्, यस्तो व्यक्तित्व बन्न अत्यन्त आवश्यकता रहेको छ। अब यहाँ शिवजीले नारदजीलाई सबै प्रकारले सम्झाउनुहुन्छ, हे नारदजी, हजुरमा त धेरै अभिमान जागेछ, अहंकार जागेछ। यही अभिमान र अहंकार नै हाम्रो पतनको कारण हो। त्यसैले यो कुरा गएर श्री हरिलाई चाहिँ नसुनाउनु है। तर के लाग्छ र भनेको कुरा यता नारदजीलाई कति बेला गएर हरिलाई सबै प्रकारले सुनाऊ जस्तो भयो। गएर श्री हरिलाई सबै प्रकारले सुनाउनुहुन्छ कि हरि, हे हरि, मलाई त आज अत्यन्त हर्षित अनुभूति भइरहेको छ, किनकि मैले कामदेवलाई पनि जितेँ। अब यता भगवानले सोच्नुहुन्छ कि भक्तमा यदि अभिमान आयो, अहंकार आयो भने फेरि भक्ति मार्गमा अगाडि बढ्न सकिँदैन। भक्तिको प्रथम सिँढी भनेको नै अहंकार र अभिमानलाई त्याग्नु हो। त्यसैले जबसम्म अभिमान अहंकार रहन्छ तबसम्म हामीले भगवानलाई चिन्न पनि सक्दैनौँ। जसको कारणले गरेर श्री हरिले सम्पूर्ण प्रकारले यहाँ मायाको रचना गर्नुहुन्छ र विश्वमोहिनी, त्यहाँ विश्वमोहिनीको स्वयंवर भगवानले रचना गर्नुहुन्छ। यता नारदजीले पनि थाहा पाउनुहुन्छ कि विश्वमोहिनीको त्यहाँ स्वयंवरको कार्य भइरहेको छ। विश्वमोहिनी अत्यन्त सुन्दरी छिन्, त्यसैले मेरो हित गर्नेवाला श्री हरि हुनुहुन्छ। हरिकोमा गएर सबै प्रकारले श्री हरिको जस्तै बन्न पाऊँ, हरिको जस्तै स्वरूप प्राप्त गर्न पाऊँ, यो हरिलाई गएर म प्रार्थना गर्छु। अब नारदजी पुग्नुहुन्छ र श्री हरिसँग भन्न लाग्नुहुन्छ, हरि, हे हरि, हजुरलाई थाहा छ विश्वमोहिनीको स्वयंवर हुन लागेको छ, अत्यन्त सुन्दरी कन्या छिन्, त्यसैले मलाई हजुरको जस्तै स्वरूप प्रदान गर्नुहोस्। थाहा छ हजुरहरूलाई एउटा कुरा, भगवानले हजुरलाई जे जस्तो दिनुभएको छ नि त्यसैमा सन्तुष्ट हुनुपर्दछ। यदि त्यसमा सन्तुष्ट भएनौँ भने फेरि दुःखको कारण त्यही नै बन्दछ। काउ न को सुख दुःख कर दाता, निजकृत कर्म भोग सब भ्राता। हामीलाई कसैले पनि सुख र दुःख दिन सक्दैन। सुख र दुःख त हामीले गरेको आफ्नै कर्मबाट हामीलाई प्राप्त हुने हो। त्यसैले जब हामीले प्राप्त भएको वस्तुमा सन्तुष्ट नभएर अरूको जस्तो बन्ने प्रयास गर्छौँ, अरूको जस्तो चाहिने प्रयास गर्छौँ, त्यो समयमा असन्तुष्ट हुँदाखेरि त्यही नै दुःखको कारण बन्दछ। के रहेछ त दुःखको कारण? दुःखको कारण भनेको प्राप्त वस्तुमा सन्तुष्ट नभएर अरूको वस्तुमा हामीले मन लगाउनु। यसरी अब आफूलाई प्राप्त भएको स्वरूप जुन छ, नारदजीले त्यसप्रति सन्तुष्ट नभएर श्री हरि जस्तो बन्ने प्रयास गर्नुहुन्छ। त्यस्तै प्रकारले आज समाजमा पनि हामी अर्को व्यक्तिको नकल गर्ने गर्छौँ, अर्को व्यक्ति जस्तो बन्ने प्रयास गर्छौँ। म यो व्यक्ति जस्तो बन्न चाहन्छु, यो व्यक्तिलाई मैले जित्नुपर्छ, यो व्यक्तिभन्दा म ठुलो हुनुपर्छ। यसले गर्दा हामी अगाडि होइन अपितु तल नै खसिरहेका हुन्छौँ। त्यसैले भनिन्छ नि, इङ्ग्लिसमा भनाइ पनि रहेको छ, you are very unique the way you are. तपाईँ जस्तो हुनुहुन्छ त्यसैमा अत्यन्त सुन्दर हुनुहुन्छ। त्यसैले नक्कल गरेर अरूको जस्तो बन्ने प्रयास होइन, अपितु आफूमा जे छ त्यसलाई अझै विशेष रूपले सुधारेर यदि अघि बढ्यौँ भने मात्रै जीवनमा सफलता प्राप्त हुन्छ। अब यहाँ श्री हरिले सोच्नुहुन्छ, अरे बाफ रे बाफ, नारदको त यति धेरै अभिमान जागेछ, यति धेरै अहङ्कार जागेछ। अब यो अभिमान र अहङ्कारलाई त हटाउनै पर्यो, जसको कारणले गरेर श्री हरिले थाहा छ हजुरहरूलाई कि नारदजीलाई कस्तो स्वरूप दिनुभयो, बादरको स्वरूप दिनुभयो। अब यता नारदजी भने अत्यन्त हर्षित हुनुहुन्थ्यो कि आज मलाई श्री हरिले श्री हरिकै स्वरूप दिनुभएको छ, म धेरै सुन्दर देखिरहेको छु। र विश्वमोहिनीको स्वयंवरमा जानुहुन्छ। जसरी विश्वमोहिनी माला लिएर त्यहाँ अगाडि आउँछिन्, नारदजीको स्वरूपलाई हेर्दा पनि हेर्दिनन्। तब सबैजना हाँस्न लाग्छन्। त्यही समयमा नारदजीले ऐनामा गएर आफ्नो अनुहारलाई हेर्नुहुन्छ र अनुहारलाई देख्नुहुन्छ कि मरकट बदन प्रकाश पारिएको छ। पहिलो जन्म भगवान श्रीराम के कारणले भए त भन्दा जय अरु विजय, जय र विजय भगवान श्री हरिका दुई द्वारपाल थिए। सदा सर्वदा भगवान श्री हरिको द्वारको रक्षक बन्नको लागि द्वारमा नै बस्दथे। एक दिन सनकादि ऋषिहरू श्री हरिको दर्शनको लागि पुग्नुभयो, तर द्वारपाल जय र विजयले भगवान श्री हरि विश्राममा रहनु भएको कुरा त्यहाँ सनकादि ऋषिहरूलाई अवगत गराउँदछन्। यता सनकादि ऋषिहरू श्री हरिको दर्शन गर्न नपाएको कारणले गरेर र श्री हरिको दर्शन गराउनलाई बाधा पुर्याएको कारणले गरेर जय र विजयलाई श्राप दिनुहुन्छ। हे जय र विजय, तिमीहरूले आज मलाई श्री हरिको दर्शन गर्नको लागि रोकेका छौ, त्यसैले म श्राप दिन्छु कि तिमीहरू राक्षस भएर जन्म लिनु परोस्। यसरी सनकादि ऋषिहरूले जय र विजयलाई श्राप दिनुहुन्छ। जब श्राप दिएको थाहा पाउनुहुन्छ, श्रीहरि स्वयं द्वारमा उपस्थित भएर सनकादि ऋषिहरूसँग क्षमा माग्दै क्षमा याचना गर्दै भन्नुहुन्छ कि हे सनकादि ऋषि, यी जय र विजय मेरा सेवक हुन्, मेरा द्वारपाल हुन्, त्यसैले हजुरले यिनीहरूलाई श्राप नदिनुहोस्। सनकादि ऋषिहरूले भन्नुहुन्छ, प्रभु श्राप त हामीले दिइसकेका छौँ, यसलाई फिर्ता लिन मिल्दैन। तर म भन्न चाहन्छु, जब यिनीहरू राक्षस भएर जानेछन् त्यो समयमा हजुर पनि उनीहरूसँगै प्रकट भएर आविर्भाव भएर उनीहरूको फेरि पुनः राक्षस जन्मबाट मुक्त गराउनुहुनेछ। यसरी तिनै जय र विजय हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्म लिए। हिरण्याक्षलाई भगवान वराहले अवतार लिएर वध गर्नुभयो भने हिरण्यकश्यपुलाई भगवान नरसिंहले। त्यस्तै गरेर दोस्रो जन्म रावण र कुम्भकर्णको रूपमा भएको थियो, जसमा श्रीराम र लक्ष्मणको रूपमा प्रकट हुनुभएको थियो। त्यस्तै गरेर तेस्रो जन्म शिशुपाल र दन्तवक्रको रूपमा भएको थियो, जसलाई कृष्ण र बलरामको रूपमा भगवानले अवतार लिनुभएको थियो। यो थियो पहिलो कारण पार्वती। यसरी दोस्रो कारण अब बताउनुहुन्छ, एक कलप सुर देखे दुखारे, समर जलन्धर सन सबहारे। एउटा जालन्धर नामको राक्षस थियो, सबैलाई धेरै दुःख दिइरहेको थियो, देवताहरूलाई पनि धेरै दुःख दिइरहेको थियो। तर कहीँ कतै युद्धमा परास्त गर्न सकिएको थिएन। किन? किनकि जालन्धरको पत्नी अत्यन्त पतिव्रता थिइन्, जसको कारणले गरेर जालन्धरलाई युद्धमा जित्न सकिएको थिएन। त्यसैले भगवान विष्णुले वृन्दाको परीक्षा लिनको लागि त्यहाँ पुग्नुहुन्छ। वृन्दा जो जालन्धरको पत्नी थिइन्, भगवान विष्णु स्वयं वृन्दाकोमा गएर जालन्धरको रूप धारण गरेर वृन्दालाई छल गर्नुहुन्छ। त्यही समयमा युद्धमा जालन्धर पनि मारिन्छन्। यता वृन्दाले भन्न लाग्छिन्, हे प्रभु, हजुरको हृदय त कति कठोर रहेछ, कस्तो ढुङ्गाको जस्तो रहेछ, हजुरले मलाई यसरी छल गर्नुभयो, त्यसैले जसरी ढुङ्गाको जस्तो मन हजुरको रहेछ, यस्तै प्रकारले हजुरले पनि ढुङ्गा हुन परोस्, जसको कारणले साक्षात् भगवान विष्णु ढुङ्गाको रूपमा यही नेपालको भूमिमा उहाँको प्राकट्य भयो, जसलाई हामी आज शालिग्रामको रूपमा घर घरमा पूजा गर्छौँ। यसरी दोस्रो कारण थियो। र यता भगवान विष्णुले भन्नुहुन्छ, हे वृन्दा, तिमीले मलाई यस्तो श्राप दिएको छौ भने तिमी पनि म बिना बाँच्न नसक्ने होस्, जसको कारणले तिनै वृन्दा तुलसीको रूपमा यो धरामा प्रकट भयो। र तुलसीको धेरै फाइदाहरू छन् र भनिन्छ तुलसी कण्ठी धारण गर्नाले राक्षसहरू पनि पर पर भाग्दछन्। भनिन्छ कि तुलसीको कण्ठी धारण गर्नाले सबै अमङ्गलहरू टाढा भएर जान्दछन् र मङ्गलै मङ्गल घटित हुन लाग्दछन्। यसरी तुलसीको अनेका अनेक महत्त्व बताइएको छ। भगवानको प्रसादमा पनि जबसम्म तुलसीको सानो पत्ता छोडिँदैन तबसम्म भगवानको भोग पनि लाग्दैन। यसरी अनेक महत्त्व तुलसीको छ। त्यसैले भनिन्छ घरमा हरेक सनातनीहरूको घरमा तुलसीको वृक्ष हुन अत्यन्तै आवश्यकता छ। भनिन्छ जहाँ तुलसीको वृक्ष हुन्छ त्यही भगवान पनि वास गर्नुहुन्छ। नव तुलसीका वृन्द महु देखी हरस कपिराई, रामायुध अंकित गिह शोभा बरने न जाए। तुलसीलाई रामायुध अंकित नै मानिएको छ। लङ्कामा जब हनुमानजी प्रवेश गर्नुभएको थियो, त्यो समयमा यता उता हनुमानजीले हेर्दा केवल एउटा घरमा मात्रै तुलसीको वृक्ष त्यहाँ देख्नुभयो र हनुमानजी पुरै लङ्कामा केवल विभीषणजीको घरमा मात्रै पुग्नुभयो। त्यसैले हजुर चाहनुहुन्छ हनुमानजी हजुरको घरमा आउनुहुन्छ भनेर, आउनुहोस् भनेर, सबै देवी देवता हजुरहरूको घरमा बास होस् भनेर भने हजुरहरूले घरमा तुलसीको वृक्षलाई लगाउनुहोस्। तुलसी अत्यन्त पूजनीय हुनुहुन्छ। तर हामी आजकल हाम्रो घरको द्वारमा तुलसीको वृक्ष लगाउँदैनौँ, तर के लेख्छौँ त? बाहिर लेखिरहेका हुन्छौँ, कुकुरदेखि सावधान, बी अवेर अफ डग्स। त भन्नुहोस्, भगवान हजुरको घरमा आउनुहुन्छ होला? यता हनुमानजीले रामायुध अङ्कित गृह शोभा बरनिन जाई, नव तुलसीका वृन्द महु देखि हरस कपिराई, देखि हरस कपिराई। अत्यन्त हर्षित भएर नबोलाइकन आफै स्वयं जानुभयो। तर हामी भगवानलाई बोलाउँछौँ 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 अनि बाहिर द्वारमा लेख्छौँ कुकुरदेखि सावधान। भन्नुको तात्पर्य हाम्रो घरमा पनि तुलसीको वृक्ष, श्री रामचरित्र मानस, श्रीमद् भगवद् गीता, श्रीमद् भागवत महापुराण, श्री भक्तमाल ग्रन्थ, यी सबै हुन अत्यन्त आवश्यकता छ। यसले हाम्रो घरको वास्तु दोष पनि निवारण गर्दछ र सबै प्रकारले हाम्रो रक्षा पनि गर्दछ। यो थियो दोस्रो कारण भगवानले अवतार लिनु। अब तेस्रो कारण रहेको छ नारदजीको अभिमान। एकपटक नारदजी समाधिमा हुनुहुन्थ्यो र समाधिमा बसेको बेलामा कामदेवले नारदजीको समाधिलाई भङ्ग गर्नको लागि त्यहाँ पुग्दछन्, तर केही प्रकारले पनि भङ्ग गर्न सक्दैनन्। यस्तो अवस्थामा नारदजीलाई अभिमान हुन लाग्दछ कि मैले कामदेवलाई पनि जिते, म कति महान। अब जब हाम्रो केही हुन्छ नि तब पेटमा धेरै गुदगुदी हुन्छ रे, कसलाई भनौँ कसलाई भनौँ, यो काम कसलाई भनौँ भनेर। हो, हजुरहरूलाई त्यस्तो हुन्छ? कसलाई हुन्छ? हात उठाउनुहोस् त। मलाई त हुन्छ। केही कुरा हुने बित्तिकै गएर कसलाई सुनाऊ कसलाई भनौँ खुसीको कुरा भन्ने जस्तो हुन्छ। त्यस्तै प्रकारले यहाँ नारदजीलाई पनि पेटमा धेरै गुदगुदी भयो, अब मैले कामदेवलाई जितेको छु, गएर शिवजीलाई सबै प्रकारले सुनाउँछु। यहाँ शिवजीलाई, शिवजी भोले बाबा, मैले त कामदेवलाई पनि जिते, त्यसैले म कति महान छु। हजुरको तारिफ आफूले होइन अर्को व्यक्तिले गरोस्, त्यस्तो हजुर बन्नुहोस्। तर आजकल हामी के गर्छौँ, अरूले तपाईँ भनोस् कि नभनोस् आफैले म पाइ भन्छु। कतिपय देखिरहेको हुन्छु, बाटोमा यात्रा गर्ने काममा भेट हुन्छ र भन्नुहुन्छ, हजुरलाई थाहा छ म त यस्तो व्यक्ति हुँ, मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु, म यस्तो छु। भन्नुको तात्पर्य हजुरले गरेको कार्य अर्को व्यक्तिले हजुरको तारिफ गर्दा मात्रै त्यो महानता हुन्छ। त्यसैले आफूले तपाईलाई आफ्नो चर्चा गर्नुभन्दा पनि अरू व्यक्तिले हजुरको चर्चा गरून्, यस्तो व्यक्तित्व बन्न अत्यन्त आवश्यकता रहेको छ। अब यहाँ शिवजीले नारदजीलाई सबै प्रकारले सम्झाउनुहुन्छ, हे नारदजी, हजुरमा त धेरै अभिमान जागेछ, अहंकार जागेछ। यही अभिमान र अहंकार नै हाम्रो पतनको कारण हो। त्यसैले यो कुरा गएर श्री हरिलाई चाहिँ नसुनाउनु है। तर के लाग्छ र भनेको कुरा यता नारदजीलाई कति बेला गएर हरिलाई सबै प्रकारले सुनाऊ जस्तो भयो। गएर श्री हरिलाई सबै प्रकारले सुनाउनुहुन्छ कि हरि, हे हरि, मलाई त आज अत्यन्त हर्षित अनुभूति भइरहेको छ, किनकि मैले कामदेवलाई पनि जितेँ। अब यता भगवानले सोच्नुहुन्छ कि भक्तमा यदि अभिमान आयो, अहंकार आयो भने फेरि भक्ति मार्गमा अगाडि बढ्न सकिँदैन।
भक्तिको प्रथम सिँढी भनेको नै अहंकार र अभिमानलाई त्याग्नु हो। त्यसैले जबसम्म अभिमान अहंकार रहन्छ तबसम्म हामीले भगवानलाई चिन्न पनि सक्दैनौँ। जसको कारणले गरेर श्री हरिले सम्पूर्ण प्रकारले यहाँ मायाको रचना गर्नुहुन्छ र विश्वमोहिनी, त्यहाँ विश्वमोहिनीको स्वयंवर भगवानले रचना गर्नुहुन्छ। यता नारदजीले पनि थाहा पाउनुहुन्छ कि विश्वमोहिनीको त्यहाँ स्वयंवरको कार्य भइरहेको छ। विश्वमोहिनी अत्यन्त सुन्दरी छिन्, त्यसैले मेरो हित गर्नेवाला श्री हरि हुनुहुन्छ। हरिकोमा गएर सबै प्रकारले श्री हरिको जस्तै बन्न पाऊँ, हरिको जस्तै स्वरूप प्राप्त गर्न पाऊँ, यो हरिलाई गएर म प्रार्थना गर्छु। अब नारदजी पुग्नुहुन्छ र श्री हरिसँग भन्न लाग्नुहुन्छ, हरि, हे हरि, हजुरलाई थाहा छ विश्वमोहिनीको स्वयंवर हुन लागेको छ, अत्यन्त सुन्दरी कन्या छिन्, त्यसैले मलाई हजुरको जस्तै स्वरूप प्रदान गर्नुहोस्। थाहा छ हजुरहरूलाई एउटा कुरा, भगवानले हजुरलाई जे जस्तो दिनुभएको छ नि त्यसैमा सन्तुष्ट हुनुपर्दछ। यदि त्यसमा सन्तुष्ट भएनौँ भने फेरि दुःखको कारण त्यही नै बन्दछ। काउ न को सुख दुःख कर दाता, निजकृत कर्म भोग सब भ्राता। हामीलाई कसैले पनि सुख र दुःख दिन सक्दैन। सुख र दुःख त हामीले गरेको आफ्नै कर्मबाट हामीलाई प्राप्त हुने हो। त्यसैले जब हामीले प्राप्त भएको वस्तुमा सन्तुष्ट नभएर अरूको जस्तो बन्ने प्रयास गर्छौँ, अरूको जस्तो चाहिने प्रयास गर्छौँ, त्यो समयमा असन्तुष्ट हुँदाखेरि त्यही नै दुःखको कारण बन्दछ। के रहेछ त दुःखको कारण? दुःखको कारण भनेको प्राप्त वस्तुमा सन्तुष्ट नभएर अरूको वस्तुमा हामीले मन लगाउनु। यसरी अब आफूलाई प्राप्त भएको स्वरूप जुन छ, नारदजीले त्यसप्रति सन्तुष्ट नभएर श्री हरि जस्तो बन्ने प्रयास गर्नुहुन्छ। त्यस्तै प्रकारले आज समाजमा पनि हामी अर्को व्यक्तिको नकल गर्ने गर्छौँ, अर्को व्यक्ति जस्तो बन्ने प्रयास गर्छौँ। म यो व्यक्ति जस्तो बन्न चाहन्छु, यो व्यक्तिलाई मैले जित्नुपर्छ, यो व्यक्तिभन्दा म ठुलो हुनुपर्छ। यसले गर्दा हामी अगाडि होइन अपितु तल नै खसिरहेका हुन्छौँ। त्यसैले भनिन्छ नि, इङ्ग्लिसमा भनाइ पनि रहेको छ, you are very unique the way you are. तपाईँ जस्तो हुनुहुन्छ त्यसैमा अत्यन्त सुन्दर हुनुहुन्छ। त्यसैले नक्कल गरेर अरूको जस्तो बन्ने प्रयास होइन, अपितु आफूमा जे छ त्यसलाई अझै विशेष रूपले सुधारेर यदि अघि बढ्यौँ भने मात्रै जीवनमा सफलता प्राप्त हुन्छ। अब यहाँ श्री हरिले सोच्नुहुन्छ, अरे बाफ रे बाफ, नारदको त यति धेरै अभिमान जागेछ, यति धेरै अहङ्कार जागेछ। अब यो अभिमान र अहङ्कारलाई त हटाउनै पर्यो, जसको कारणले गरेर श्री हरिले थाहा छ हजुरहरूलाई कि नारदजीलाई कस्तो स्वरूप दिनुभयो, बादरको स्वरूप दिनुभयो। अब यता नारदजी भने अत्यन्त हर्षित हुनुहुन्थ्यो कि आज मलाई श्री हरिले श्री हरिकै स्वरूप दिनुभएको छ, म धेरै सुन्दर देखिरहेको छु। र विश्वमोहिनीको स्वयंवरमा जानुहुन्छ। जसरी विश्वमोहिनी माला लिएर त्यहाँ अगाडि आउँछिन्, नारदजीको स्वरूपलाई हेर्दा पनि हेर्दिनन्। तब सबैजना हाँस्न लाग्छन्। त्यही समयमा नारदजीले ऐनामा गएर आफ्नो अनुहारलाई हेर्नुहुन्छ र अनुहारलाई देख्नुहुन्छ कि मरकट बदन भयंकर देही, देखत हृदय क्रोध भाते।
मरकट बदन भयंकर देहि, देखत हृदय क्रोध भाते।
मरकट बदन भयंकर देही, देखत हृदय क्रोध भाते।
मरकट बदन भयंकर देहि, देखत हृदय क्रोध भाते। देखत हृदय क्रोध।
आफ्नो क्रोध भाते। नारदजीले आफ्नो स्वरूप ऐनामा हेर्नुहुन्छ र देख्नुहुन्छ, अरे बाफ रे बाफ, बाँदरको जस्तो अनुहार, बाँदरको जस्तो शरीर, मैले त सबै प्रकारले श्री हरिले मेरो हितैषी भन्ने सोचेको थिएँ, तर आज श्री हरिले म माथि छल गर्नुभएको छ। क्रोधमा आँखालाई राता राता बनाउँदै, गालालाई राता राता बनाउँदै, शरीरलाई थरथर थरथर कपाउँदै श्री हरिलाई नारदजीले श्राप दिन लाग्नुहुन्छ। हे हरि, आज हजुरले जुन मलाई यो बाँदरको शरीर दिनुभएको छ, म पनि हजुरलाई श्राप दिन्छु कि कुनै न कुनै जन्ममा जब हजुरले धरतीमा प्रकट हुनुहुन्छ त्यो समयमा हजुरले पनि यसरी नै बाँदरद्वारा हजुरलाई सहायता गर्नु परोस्, बाँदरले नै हजुरको सहायता गरोस्। र जसरी आज म स्त्रीको लागि यसरी हजुर समक्ष आइपुगेँ, रोएँ हजुर समक्ष, त्यस्तै प्रकारले हजुर पनि स्त्रीको लागि रुन परोस्। यसरी नारदजीले श्राप दिएर भगवानको जन्म हुन्छ। यो थियो तेस्रो कारण। र चौथो कारण रहेको छ स्वयम्भू र सत्यरूपा। स्वयम्भू मनु अरु सत्यरूपा, जिन्ते भई नर सृष्टि अनुपा। यसरी महान ऋषिमुनि सत्यरूपाहरू नैमिषारण्यको क्षेत्रमा दुवैजना गृहस्थ थिए, तर भगवानको तप यति गर्दथे कि भगवानलाई प्राप्त गर्नको लागि निरन्तर तप गरिरहन्थे। यसरी धर्मद्वारा गरिएको प्रयत्नबाट नै असल सन्ततिहरू जन्मिन्छन्। प्यारे श्रद्धालु भक्तजनहरू, हाम्रो जीवनलाई अनुशासित बनाउनको लागि चार चरणमा हाम्रो जीवनलाई छुट्याइएको छ, जसलाई भनिन्छ चतु आश्रम। के भनिन्छ? चतु आश्रम। पहिलो रहेको छ ब्रह्मचर्य आश्रम, दोस्रो रहेको छ गृहस्थ आश्रम र तेस्रो रहेको छ वानप्रस्थ आश्रम भने चौथो रहेको छ सन्यास आश्रम। यी चार आश्रम मध्ये गृहस्थ आश्रम धर्मस्य मूलम भनेर भनिएको छ। वास्तवमा गृहस्थ आश्रममा रहेर हामीले गर्नुपर्ने भनेको नै धर्म हो। कस्तो सन्तति जन्माउने, कस्तो सन्तान जन्माउने, यो गृहस्थको हातमा नै हुन्छ। र दिव्य सन्ततिहरू जो धर्ममा रहेर, जो अनुशासित भएर आफ्नो जीवन यापन गरिरहेका छन्, दिव्य महापुरुषहरू, दिव्य आत्माहरू त्यस्तै गर्भबाट नै जन्म लिने गर्दछन्। हामीले भन्ने गर्छौँ, अरे हामी त गृहस्थमा छौँ, कहाँ भगवानलाई सम्झिन सकिन्छ, गृहस्थमा छौँ, हामीलाई त टाइम हुँदैन, गृहस्थमा छौँ, फुर्सद हुँदैन। तर हाम्रो शास्त्रले भनेको छ कि गृहस्थ आश्रमको मूल भनेको नै धर्म कर्ममा लाग्नु हो। यदि गृहस्थ आश्रममा रहेर धर्म गरिन्छ भने त्योभन्दा ठुलो अरू केही कार्य हुँदैन। त्यसैले गृहस्थ आश्रममा रहेर पनि हामीले भगवानको चिन्तन गर्न सक्छौँ, भगवानको सुमिरन गर्न सक्छौँ, भगवानको स्मरण गर्न सक्छौँ। यहाँ मनु र सत्यरूपाको तपबाट हामीलाई थाहा हुन्छ। यसरी मनु र सत्यरूपाले निरन्तर तप गरेपछि भगवान स्वयं प्रकट भएर भन्नुहुन्छ, हजुरहरूले धेरै तप गर्नुभयो, हजुरहरूलाई के चाहिन्छ भन्नुहोस्। यसरी मनु र सत्यरूपाले भन्नुहुन्छ कि प्रभु, चाहै तुमै समान सुत, हामीलाई हजुर जस्तै पुत्र प्राप्त होस्। त्यसैले भगवान यस कारणले गरेर चौथो जन्म उहाँले लिनुहुन्छ भने पाँचौँ कारण रहेको छ प्रताप भानु, जो नक्कली मुनिको सङ्गतमा परेर श्राप प्राप्त गरेका थिए र उनको लागि भनेर भगवानले यहाँ जन्म लिनुहुन्छ। यसरी पाँचवटा कारण बताउँदै गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि जब जब यो धरामा अनेकौं प्रकारका अत्याचार हुन लाग्दछन्, त्यो समयमा भगवान विप्र रूप विप्रधेनु सुर सन्तहित लिन्ह मनुज अवतार, विप्र धेनु सन्तको रक्षार्थको लागि यो धरामा जन्म लिनुहुन्छ। ती समयमा धरतीमा अत्यन्त अत्याचार बढिरहेको थियो, अत्यन्त असुरी प्रवृत्ति बढिरहेको थियो। निशाचरहरू जो आफू पनि राम्रो गर्दैनन्, अरूले राम्रो गरेको पनि देख्न सक्दैनन्। जसको आफ्नो बाणी पवित्र छैन अरूको बाणीमा खोट लगाउँछन्, जसको स्वयं आफ्नो दृष्टि छैन अरूको नेत्रलाई दोष लगाउँछन्। यस्तो अवस्थामा माता धरती अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, अत्यन्त पीडामा हुनुहुन्छ, किनकि यस्तो अवस्था भइरहेको छ। त्यसैले हामीले शान्ति मन्त्रद्वारा नित्य पाठ गर्ने गर्छौँ कि दोहो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
रन्तरिक्ष गौ
शान्ति मन्त्र जसले भनेको छ देव हो, यो आकाश लोकलाई सफा राखौँ, शान्त राखौँ, यो ध्योलोकलाई, यो पृथ्वी लोकलाई, हाम्रो वनस्पतिलाई, हाम्रो जडीबुटीलाई सफा र शान्त राखौँ। जसको कारणले गरेर यो शान्त राख्नाले हाम्रो मन पनि शान्त रहन्छ। तर जब जब धरतीमा, हाम्रो जलमा, हाम्रो अनेकौं प्रकारले वृक्षहरूमा यसरी असन्तुलित हामीले बनाउँछौँ, तब यिनै वस्तुबाट हाम्रो धरती माता अत्यन्त आकुल व्याकुल हुनुहुन्छ। त्यसैले यहाँ धरती माता अतिशयदेखि धर्मके ग्लानी परम समेत धरा अकुलानी, धर्मको ग्लानी देखेर सबै देवताहरूको साथमा भगवानको अवतारको लागि यहाँ प्रार्थना गर्नुहुन्छ र प्रार्थना गर्दा गर्दै सबैजना एक साथमा प्रार्थना गर्नुहुन्छ। आउनुहोस्, हामी पनि भगवानको प्राकट्यको लागि एक साथमा प्रार्थना गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता
गोद्विजहितकारी जय असुरारी सिन्धु सुता प्रियकन्ता पालन सुर धरणी अद्भुत करणी मरमु न जानई कोई। जो सहज कृपाला दीन दयाला करहु अनुग्रह सोई।
नाथ पद कंजा नमत
जाई सबै सुर भूमि सुनि बचन समेत स्नेह, गगन गिरा गम्भीर भई हरनी शोक सन्देह। जब अत्यन्त भाव विभोर भएर अश्रुपात गर्दै धरती माता गौको रूप धारण गरेर सन्त देवताहरूको साथमा प्रार्थना गर्नुहुन्छ, त्यही समयमा भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरहरूको जय होस्, हजुरहरूको जय होस्, म अवश्य पनि हजुरहरूको लागि भनेर धरामा प्राकट्य हुन्छु, जन्म लिन्छु र सबै प्रकारले हजुरहरूको दुःख हरण गर्छु। यसरी भगवानले प्रतिज्ञा गर्नुहुन्छ। र यता पनि अब आफआफ्नो स्थानमा गएर भगवानको जन्मको लागि अनेकौं अनेकौं देवताहरूले रूप धारण गर्नुहुन्छ। कोही हनुमानजी बन्नुहुन्छ, कोही शिवजी बन्नुहुन्छ, अनेक रूप धारण गर्नुहुन्छ। यसरी भगवानको प्राकट्यको तयारी भइरहेको छ। प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई लाग्न सक्छ कि भगवान श्री रामको जन्म कौशल्या र दशरथजीले गराउनुभयो। त्यस्तो होइन। श्री रामको जन्म जो निराकार ब्रह्म हुनुहुन्छ, साकार ब्रह्मको रूपमा यदि यस धरामा कसैले प्रकट गर्यो भने त्यो नेपालको सन्तले गर्यो, नेपालको ऋषिले गर्यो। रामको जन्म अयोध्यामा भएको कुरा त सर्वविदित नै छ, तर त्यो कसले गरायो भन्दा नेपालको सन्त ऋषि शृङ्गीले गराउनुभयो। त्यसैले नेपालको सन्तमा, नेपालको ऋषिमा नेपालको माटो अत्यन्त पवित्र छ। नेपालको सन्तमा त्यो ताकत छ, त्यो दिव्यता छ, जसले मूर्त रूपमा ब्रह्मलाई यस धरामा प्रकट गर्न सक्नुहुन्छ। त्यसैले नेपालको सन्त र नेपालको माटोलाई हजुरहरूले सामान्य नठान्नुहोस्। नेपालको माटोमा स्वयं जगत जननी प्रादुर्भाव हुनुभयो, यस्तो छ नेपालको महत्त्व। र त्यसमा पनि हामीले जन्म लिनु अत्यन्त सगौरवको साथमा हामीले लिनुपर्दछ। राजा दशरथ 60 उमेरको भइसक्नु भएको थियो। जीवनमा कोही सन्तान थिएन। सन्तान थिएन भने एउटा छोरी थिइन् शान्ता, त्यो पनि बाल्य अवस्थामै कसैलाई साथीको सन्तान नभएको कारणले दिइसक्नु भएको थियो। उहाँ अत्यन्त दुखी हुनुहुन्थ्यो र गुरुदेवकोमा गएर पुत्र प्राप्तिको लागि याचना गर्नुहुन्छ। र गुरुदेव वशिष्ठजीले पनि नेपालको सन्त ऋषि यदि यो अयोध्या धाममा पदार्पण हुन्छ भने मात्रै मूर्त रूपमा ब्रह्मलाई यस धरामा आविर्भाव गराउन सम्भव छ भनेर अनेक प्रकारले भनिसकेपछि अब ऋषि शृङ्गीलाई बोलाउनको लागि तयारी हुन्छ, जसको वर्णन वाल्मीकि रामायणको दशम सर्गमा विस्तारपूर्वक वर्णन गरिएको छ। यसलाई विस्तारपूर्वक वाल्मीकि रामायणको प्रसङ्ग हजुरहरूलाई भन्ने त धेरै मन थियो, तर समयको अभावको कारणले गरेर मैले हजुरहरूलाई भने दशम सर्गमा विस्तारपूर्वक बताइएको छ। यसरी ऋषि शृङ्गीलाई अयोध्यामा लगेर पुत्रेष्टि यज्ञ गरेर अब त्यहाँ भगवानको प्रादुर्भाव हुन्छ। र हजुरहरूलाई थाहा छ त्यो समय कस्तो थियो त जब भगवानको प्रकट हुन लागेको थियो। अत्यन्त शान्त माहौल थियो, सबैजना अत्यन्त हर्षित थिए, चराचुरुङ्गीहरू त्यहाँ नाच्दै थिए, चराचुरुङ्गीहरू आवाज गर्न लागेका थिए। त्यस्तै प्रकारले सखीगणहरू पनि आफ्नो आफ्नो नृत्य गर्दै थिए। नवमी तिथि थियो, मङ्गलबारको दिन थियो, अभिजित मुहूर्त थियो, सबै लोक विश्राम गरिरहेका थिए। मध्य दिवस ठिक 12 बजिरहेको थियो। त्यो समय कस्तो थियो त? अत्यन्त आनन्दमय क्षण, न अति शीत थियो न अति घाम थियो। यस्तो अवस्थामा भगवानले जन्म लिनुहुन्छ। नवमी तिथि मधु मास पुनीता, सकल पक्ष अभिजित हरि प्रीता।
मधु मास पुनीता, शुक्ल पक्ष अभिजित हरि प्रीता।
मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा।
मध्य दिवस यति शीतल घामा, पावन काल लोक विश्रामा।
श्री राम जय राम जय जय राम।
राम जय
भगवानको प्राकट्य हुन लागिरहेको छ, सबैजना हर्षित भएर।
जय राम जय श्री राम जय राम जय जय राम, राम जय राम जय जय राम।
मेरी चौखट पे चल के आज चारों धाम आए हैं, बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। कथा सबरी की जैसी जुड़ गई मेरी कहानी से, न रोको आज धोने दो चरण। जय श्री राम, जय श्री राम।
राम लक्ष्मण भरत शत्रुघ्नको जन्म भएको छ।
तुमको पाके क्या पाया है, सृष्टि के कण कण से पूछो।
सबैले ताली बजाएर आनन्द ल्याऊ। जय हो।
तुमको पाके क्या पाया है, सृष्टि के कण कण से पूछो। तुमको खोने का दुख क्या है, कौशल्या के मन से पूछो। द्वार मेरे ये अभागे, आज इनके भाग जागे। बड़ी लंबी इंतजारी हुई रघुबर तुम्हारी, तब आई है सवारी। संदेशे आज खुशियों रामचंद्र भगवान को।
जय हो।
जन्मे है रघुरैया अवध आज बाजे बधैया।
जन्म लिए रघुरैया अवध आज बाजे बधैया।
जन्मे है रघुरैया अवध आज बाजे बधैया।
जन्म लिए रघुरैया अवध आज बाजे बधैया।
बाजे बधैया बाजे बधैया
बाजे बजैया बाजे बजैया
बाजे बधैया बाजे बधैया।
बाजे बजैया बाजे बजैया।
जन्मे राम रघुरैया अवध आज बाजे बधैया। जन्मे राम रघुरैया अवध आज बाजे बधैया। राजा दशरथ गैया लुटावे, राजा दशरथ गैया लुटावे। कंगन लुटावे तीनों मैया अवध आज बाजे बधैया। कंगन लुटावे तीनों मैया अवध आज बाजे बधैया। जन्मे राम रघुरैया अवध आज बाजे बधैया। राम।
महाराज, महाराज बधाई हो महाराज। आज हजुरको यो जप तप अनि विभिन्न यज्ञद्वारा आज यो लामो समयपछि हजुरको एक मात्र होइन, दुई मात्र होइन, तीन मात्र होइन महाराज, चार चार पुत्र लाभ भएका छन् महाराज। आज
म पनि अत्यन्तै खुसी छु मन्त्री सुमन्त्र। हेर्नुहोस्, जसरी यो रघुवंशमा एक सन्तान नहुनाको कारणले गर्दा म अत्यन्तै विक्षिप्त थिएँ। आज उनै वशिष्ठ गुरुको आज्ञा अनुसार जुन पुत्रेष्टि यज्ञबाट मैले वरदान स्वरूप 4 पुत्र पाएको छु।
अवश्य महाराज,
म मात्र होइन, म लगायत सम्पूर्ण अयोध्यावासीहरूले अवश्य पनि यो कुराले अवश्य पनि खुसी हुनुहुन्छ। अब यस सँगसँगै जन्म त अवश्य पनि भइसकेको छ। अब सम्पूर्ण वेद मन्त्रबाट उच्चारण गरेर हाम्रो धर्म संस्कार अनुसार सबैको नामाकरण पनि भइसकेको छ।
अवश्य महाराज,
अब खुसीको साथमा यस राज्यमा अब यही पुत्रहरूको स्याहार सुसार गर्दै दिनचर्या बिताउनु पर्छ हामीले। अब लागौँ जाउँ।
अवश्य। हेर्नुहोस् महाराज, महारानी आउनुहोस्, हजुरहरू पनि अब दरबारतिरै पाल्नुहोला। महारानी जाउँ, हिँड्नुहोस्।
महारानी अब धेरै रुन थाले, लिएर जाउँ। जय बोलो सियावर रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको।
अयोध्यापुरी धामको जय होस्।
हुन्छ। जब हामी गुरुकुलमा गएर गुरुको सानिध्यमा रहन्छौँ अनि मात्र हामीलाई हाम्रो वास्तविक जीवनको लक्ष्य थाहा हुन्छ, होइन भने त फेरि बाटोमै हामी कता हराउँछौँ। त्यसैले रामजीले हामीलाई यहाँ देखाउँदै हुनुहुन्छ कि जीवनमा गुरुको आवश्यकता अनिवार्य रूपमा रहेको छ। गुरुगृह गए पढन रघुराई, अल्पकाल विद्या सब आए। यसरी सबै प्रकारले विद्या आर्जन गरेर भर्खरै मात्रै श्री रामचन्द्रजी आफ्नो भाइहरू सहित अयोध्यामा फर्केर आउनुभएको थियो। गुरुदेवको सानिध्यमा सिक्नुभएको, गुरुदेवबाट आर्जन गर्नुभएको ज्ञान आफ्नो चारित्रिक जीवनमा उतार्दै आफ्नो जीवनलाई कसरी अनुशासित बनाउने, कसरी सही ढङ्गमा मान्यतामा अगाडि बढाउने भनेर श्री रामचन्द्रजी आफ्नो जीवनलाई भाइहरूसँग बिताउँदै हुनुहुन्थ्यो, लीला गर्दै हुनुहुन्थ्यो। त्यही समयमा नै विश्वामित्रजीको मनमा अत्यन्त चिन्ता हुन लाग्यो कि राक्षसहरू धेरै बढिरहेका छन्, केही कार्य गर्न दिइरहेका छैनन्, त्यसैले अब जान्छु राक्षसलाई मार्नको लागि श्री रामलाई लिन। त विश्वामित्रजी अयोध्यामा जानुहुन्छ र दशरथजीलाई भन्न लाग्नुहुन्छ कि हे दशरथजी, मलाई राम दिनुहोस्। त्यही समयमा दशरथजीले भन्नुहुन्छ कि हे विश्वामित्रजी, हजुर रामलाई माग्दै हुनुहुन्छ, त्यो पनि भयङ्कर ठुलो राक्षसहरूलाई मार्नको लागि। राम त अत्यन्त कोमल छन्, त्यसैले रामले त राक्षसलाई मार्न सक्दैनन्। यसरी विश्वामित्रजीले अनेक प्रकारले दशरथजीलाई सम्झाउनुहुन्छ। विश्वामित्रजी स्वयं आफैमा योग्य गुरु हुनुहुन्थ्यो, तर उहाँले चाहनुभएको भए राक्षसलाई मार्न सक्नुहुन्थ्यो। तर यहाँ सन्तको उद्देश्य के हुन्छ? केवल मार्नु मात्रै होइन, तार्नु हो। त्यसैले विश्वामित्रजीले सोच्नुभयो कि भगवानको यहाँ प्राकट्य नभएसम्म, भगवानको आगमन नभएसम्म शत्रुहरूलाई नाश गर्न सकिँदैन। त्यसैले शत्रुहरूलाई नाश गर्नको लागि भगवानको आवश्यकता रहन्छ। त्यसैले प्रिय साधक तथा भक्तजनहरू, हाम्रो शत्रु को हो त? वास्तवमा यहाँ शत्रुको चर्चा गरिएको छ। शत्रु भनेको नै हाम्रो मन हो, जसबाट अनेकौं वासनाहरू, विषयहरू उत्पन्न हुन्छ। काम, क्रोध, लोभ, मोह, यिनै हाम्रा शत्रु हुन्, यिनै हाम्रा राक्षस हुन्। हजुरहरूलाई लाग्न सक्छ ठुला ठुला हात भएका, ठुला ठुला मात्रै खुट्टाहरू भएका मात्रै राक्षस हुन्। त्यसैले जब हामीलाई सत्कर्म गर्न हाम्रो मनले दिँदैन, हाम्रो बुद्धिले विवेकले काम गर्दैन, त्यही समयमा त्यो हाम्रो मन शत्रु बन्दछ। त्यसैले गीतामा बारम्बार श्री कृष्णजी भन्नुहुन्छ, उद्धरेदात्ममात्मानं नात्मानं मम साधयेत् आत्मैव ह्यत्मनो बन्धु आत्मैव रिपुरात्मन। बाहिरी शत्रु हजुरले जुन देख्नुहुन्छ नि, त्यो भन्दा खतरनाक त वास्तविक शत्रु भनेको हाम्रो मन हो, जसले हामीलाई अगाडि बढ्न दिइरहेको हुँदैन। त्यसैले सधैँ जीवनमा मनलाई नै महत्त्वपूर्ण नदिनुहोस्। सन्त ऋषि मुनिहरू भन्ने हुन्छ कि यो मनलाई राममा लगाउनुहोस्, मन रामलाई दिनुहोस्, यो मन उसैलाई दिनुहोस् जसले सम्हाल्न सक्छ। यदि मन हजुरले यस्तो व्यक्तिलाई दिनुभयो जसले सम्हाल्न सक्दैन भने फेरि हजुर दुखी हुनुपर्दछ। त्यसैले मन उसैलाई दिनुहोस् जसले मनलाई सम्हाल्न सक्दछ। कृष्णलाई दिनुहोस्, तृष्णालाई मेटाउनुहोस्, रामलाई दिनुहोस्, काम हटाउनुहोस्। यसरी मनको शत्रुको कारणले गरेर नै हामीले अगाडि बढ्न गरिसकेका छैनौँ। त्यसैले गीताको दोस्रो अध्याय 18औं श्लोकमा श्रीकृष्णजी भन्नुहुन्छ, तस्मात् युद्धस्य भारत, यदि युद्ध गर्नु छ भने बाहिरी शत्रुसँग युद्ध होइन, आफ्नो मनसँग युद्ध गर, किनकि बाहिरी शत्रुबाट हामीलाई त्यति हानि हुँदैन जति हाम्रो मनको शत्रुबाट हानि भइरहेको हुन्छ। त्यसैले गीताको 18 अध्यायमा श्री कृष्णजी उच्च उच्च स्वरमा भन्नुहुन्छ, मन्मना भव मन भक्तो मनमना भव मत भक्तो। यानि कि त्यो मन छ नि, त्यो मनलाई बाहिर होइन मतिर लगाऊ, संसारतिर होइन मतिर लगाऊ, जसको कारणले गरेर नित्य तिमीले सबैभन्दा धेरै ठुलो उपलब्धि र आनन्द खुसी प्राप्त गर्न सक्छौ। त्यसैले निष्कर्षमा आजको कथा यही छ कि संसारमा सबैभन्दा ठुलो युद्ध कुन हो त भन्दा मानिसको मनको युद्ध। त्यसै गरी कठिन विजय के हो त भन्दा मनबाट विजय प्राप्त गर्नु। सत्य शान्ति कहाँ पाइन्छ त भन्दा जब आत्माले परमात्मालाई चिन्दछ। आजको कथाको सूत्र यही हो कि मनको दास नबन्नु, अपितु मन उसैलाई दिनु जसले सम्हाल्न सक्दछ। यति भन्दै आजको कथा सत्सङ्ग श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा समर्पित गर्न चाहन्छु। भोलि अत्यन्त पावन दिन रहेको छ। श्री सीतारामजीको विवाह झाँकीको दर्शन हामीले गर्नेछौँ। त्यसैले हजुरहरू सबै कोही जन्ती जानको लागि आउनुहोस्, कोही सीताजीको पक्षबाट आउनुहोस्, कोही रामजीको पक्षबाट आउनुहोस्। अत्यन्त भव्य दिव्य यो कथा हुनेवाला छ। आउनुहोस्, आजको कथालाई हामी आरती गरेर समापन गर्नेछौँ।
श्री राम जय राम जय।
कर्तव्य बोध गर्दैन त्यो व्यक्तिलाई स्वस्थ व्यक्ति भन्न मिल्दैन। त्यसैले स्वस्मिन् तिष्ठति इति स्वस्थः, स्वमा केन्द्रित गराउनको लागि यो दिव्य श्री राम कथाको रस प्रवाह भइरहेको छ र हामीले विगत 2 दिनदेखि यो दिव्य कथामृत रस स्वादन गरिरहेका छौँ। श्री रामचरित्र मानसमा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जुगुति वेदी पुनि पोहही रामचरित बरताग, पढ़िहै सज्जन विमल